नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको अनलाइन प्लेटफर्ममा। र आज हामी कक्षा 11 को सामाजिक विषयको इकाइ नम्बर 11, हाम्रो अन्तिम इकाइको एउटा पाठ छ योग र ध्यान, योगा एन्ड मेडिटेसन। योसँग सम्बन्धित केही विषयवस्तुहरूमा चर्चा गर्छौँ। सुरुमा जाउँ कि योग भनेको के हो, योग भनेको के हो खासमा त। अब योग भन्ने शब्द चाहिँ यो संस्कृतको युज भन्ने धातुबाट बनेको हो, जसको अर्थ के हुन्छ भने जोड्नु अथवा मिलाउनु, योग फल निकाल्नु भन्दैनन्, सम गर्नु भन्दैनन्, जोड्ने काम यसको हो। त केलाई केसँग जोड्ने भन्ने कुरा हो। केलाई केसँग जोड्ने त भन्दा शरीर र आत्मालाई परमात्मासँग जोड्ने, त्यसलाई नै योग भनेर भनिन्छ। योगको शाब्दिक अर्थ परस्परमा मिलाउनु वा जोड्नु हो, जसले व्यक्तिको शरीर, मन तथा आत्मालाई परमात्मासँग, परम आत्मा, आत्मा भन्ने शब्दमा परम भन्ने उपसर्ग जोडिएर परमात्मा भन्ने शब्द बनिएको छ। त हाम्रो मान्छेको शरीर, मन र आत्मालाई चाहिँ परमात्मासँग जोड्ने जुन कार्य छ त्यसलाई नै योग भनेर भनिन्छ। अब अहिलेको वर्तमान परिप्रेक्ष्यमा हेर्ने हो भने योगको एकदमै धेरै महत्त्व हामीले देखेका छौँ। अहिलेको मान्छेहरूको मनस्थिति एकदमै बिग्रेको छ, एकदमै धेरै स्ट्रेस हुन्छ र स्ट्रेस म्यानेज गर्नको लागि, दिमागमा आउने सोचाइहरूलाई कम गर्नको लागि मान्छेहरूले योगाहरूको प्र्याक्टिस, योगको अभ्यास पनि गरिराखेका हुन्छन्। र वास्तवमा योग यदि तपाईहरूले नियमित रूपमा नियमपूर्वक गर्दै जानुहुन्छ भने हजुरलाई ईश्वर प्राप्ति पनि हुन्छ। त्यतातिर धेरै नजाउँ। अब यसले के गर्छ त योगले भन्नुहुन्छ भने यसले चित्तको वृत्तिलाई रोकी शारीरिक, मानसिक र आत्मिक स्वास्थ्यलाई सुदृढ बनाउँछ। चित्तको वृत्ति, जुन हाम्रो वृत्ति छ नि, हाम्रो मनको वृत्ति, वृत्ति भनेको जो खराब कुराहरू छन् त्यसलाई वृत्ति भनिन्छ। त चित्तको वृत्तिलाई यसले रोक्छ। तपाईँको नराम्रो सोच आउँछ भने त्यो नराम्रो सोचलाई रोक्छ। तपाईँको नराम्रो बानी छ त्यो नराम्रो बानीलाई पनि रोक्छ। सो चुरोट खाने बानी छ भने त्यसलाई पनि यसले हटाइदिन्छ योगले। चित्तको वृत्तिलाई रोकेर शारीरिक रूपले, मानसिक रूपले र आत्मिक रूपले तपाईँलाई एकदमै स्वस्थ बनाउँछ। तपाईँको शरीरलाई, मनलाई र आत्मालाई एकदमै बलियो बनाउँछ। योगको कारणले गर्दाखेरि मान्छे धेरै आत्मविश्वासी पनि हुन्छन्, धेरै मेहनती पनि हुन्छन्, धेरै जाँगरिला पनि हुन्छन्। हरेक कुरामा योग नगर्ने मान्छे भन्दा योग गर्ने मान्छे हरेक कुरामा अब्बल र अगाडि रहन्छ जहिले पनि। अब यो योगको सबैभन्दा सुरुमा यसलाई सूत्रबद्ध गर्ने पतञ्जलि भन्ने एकजना ऋषि हुनुहुन्छ। पतञ्जलि, जसलाई भगवान विष्णुको शेषनागको अवतार पनि मानिन्छ, उहाँले पातञ्जल योग सूत्र भनेर पुरै फर्मुला नै बनाउनु भएको छ। जस्तो हामीले A plus B whole square is equal to A square plus 2ab plus B square भनेर पढ्छौँ नि, त्यस्तै पतञ्जलिले योगको पनि फर्मुलाहरू, सूत्रहरू बनाउनु भएको छ, जसलाई पातञ्जल योग सूत्र भनेर भनिन्छ। र पतञ्जलिले यहाँ के भन्नुहुन्छ हेर्नुहोस् त, सुन्नुहोस् त। हेयम दुःखम अनपातम, हेयम दुःखम अनपातम अर्थात् के हो भने दुःख आउनुभन्दा अगाडि नै त्यसको निवारण गर्नु, दुःखलाई आउनै नदिनु भनेको चाहिँ योग हो रे अथवा योगको लक्ष्य हो रे। दुःख आउनुभन्दा अगाडि नै दुःखलाई रोक्नु योगको परम लक्ष्य हो। र तपाईँले योग गर्नु भएको छ भने दुःखले तपाईँलाई फर्केर पनि हेर्दैन। दुःख, कष्ट, पीडा, असन्तोष यस्तो कुनै पनि कुराले तपाईँलाई प्रभाव पार्दैन। र योग विश्वव्यापी रूपमा एकदमै लोकप्रिय र जीवनशैलीको एकदमै अत्यावश्यक अङ्ग बनिसकेको छ। खास भन्नुहुन्छ भने पश्चिमा मुलुकहरूमा त एकदमै धेरै योगको प्र्याक्टिसहरू, विभिन्न आसन र प्राणायामहरूको प्र्याक्टिस गर्ने गरिन्छ। र युनाइटेड नेसनले पनि नि हरेक वर्ष जुन 2 तारिकलाई विश्व योग दिवसको रूपमा मनाउँदै आएको छ। जुन 2 तारिक भनेको विश्व योग दिवस, हेर्नुहोस् युनाइटेड नेसनले पनि मनाउँछ। अब यहाँ योगका अङ्गहरू छन् जसलाई हामी 8वटा अङ्ग भन्छौँ। यसलाई सिम्पल भाषामा अष्टाङ्ग योग भनेर पनि भन्छन्। योगका 8वटा अङ्गहरू सुरु यहाँबाट हुन्छ। यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान र समाधि। स्टेप नम्बर 1 यम हो, स्टेप नम्बर 2 नियम हो, 3 आसन, 4 प्राणायाम, 5 प्रत्याहार, 6 धारणा, 7 नम्बरको स्टेप ध्यान र अन्तिममा समाधि। अब के हो त यो भनेको, यो बुझौँ हामी है त। जस्तो पहिलो छ यम। यम भनेका चाहिँ यो पाँचवटा नियमहरूको एउटा सङ्ग्रह हो, यम भन्छौँ। यममा के के पर्छ? सत्य, अहिंसा, अस्तेय, ब्रह्मचर्य र अपरिग्रह। सत्य भनेको जहिले पनि सत्य बोल्नु पर्यो, असत्य नबोल्ने, झुटा कुरा नबोल्ने, कसैलाई लाञ्छना नलगाउने। अहिंसा, हिंसा गर्नु भएन। अब हिंसा गर्नु भएन भन्नुको मतलब भेजिटेरियन भएपछि हिंसा गरिएन भन्ने हुँदैन है। हिंसा नगर्नु भन्नुको मतलब मन, वचन र कर्मले तपाईँले हिंसा गर्नु भएन। तपाईँहरू सोच्नुहुन्छ नि, ओहो त्यो फलानु त मरिदिए पनि हुन्थ्यो, त्यो मान्छेले त कति मलाई दुःख दिएको, त्यसको त हात ठडाक्कै भाँचे पनि त हुन्थ्यो भनेर यसरी सोच्नुहुन्छ नि, त्यो सोच्नु पनि भएन। मन, वचन र कर्मले अहिंसाको फलो गर्नु पर्यो, त्यसलाई खास अहिंसा भनिन्छ। अस्तेय, अस्तेय भनेको चोरी नगर्ने, कसैको पनि केही कुरा पनि भौतिक रूपमा अथवा अभौतिक रूपमा चोरी गर्नु भएन। ब्रह्मचर्य, ब्रह्मचर्यको पालन गर्ने, आफ्नो कुमारत्व र कुमारीत्वको जहिले पनि रक्षण गर्ने, वीर्यको नाश नगर्ने। र त्यो फिजिकल्ली पनि होइन, मेन्टल्ली पनि। हामी अहिले कस्तो छौँ भने नि, तपाईँले 100जना मान्छेलाई चुज गर्नुहोस्, 100जना मध्ये 99.99% मान्छेहरू कस्ता छन् भने उनीहरूले बाहिर चाहिँ भन्छन् मुखले, ओहो यस्तो गर्नु हुँदैन, उस्तो गर्नु हुँदैन, तर मनभित्र चाहिँ उनीहरूको पनि त्यही स्त्री र पुरुषको खेल चलिराखेका हुन्छ। अश्लील तस्बिरहरू मनमा उनीहरूले खेलाइराखेका हुन्छन्। खास गरी त युवा पिँढीमा यो एकदमै ज्यादा छ। हो, यो पनि ब्रह्मचर्य होइन है। त दिमागले पनि सोच्नु भएन, भौतिक रूपमा त नगर्नु नगर्नु, मानसिक रूपमा पनि तपाईँहरूले यस्तो खालके ख्याल दिमागमा ल्याउनु हुँदैन, ब्रह्मचर्यको पालन गर्नुपर्छ। र पाँचौँ छ अपरिग्रह। अपरिग्रह भनेको के हो? अनावश्यक वस्तुहरूको सञ्चय नगर्नुलाई अपरिग्रह भनिन्छ। मान्छेहरूको कस्तो हुन्छ भने, ल यो पनि म राख्छु, त्यो पनि म राख्छु, पछि त काम आउला नि, त्यो कहिले काम आउँदैन, राखेको राखे मात्रै हुन्छ, स्टोरमा भरिएको भरिए मात्रै छ। त अनावश्यक वस्तुहरूलाई सञ्चय नगर्ने, अरूको वस्तुहरूको चाहना नराख्ने। कसैले कुनै सामान ल्याएको छ भने त्यो चाहिँ मैले पाए पनि त हुन्थ्यो नि भन्ने खालको हुन्छ नि एउटा त्यो चाहना, त्यो पनि नराख्ने, त्यसलाई अपरिग्रह भनेर भनिन्छ। यी भनेका यम अन्तर्गत परे। यम पछि आउँछ हाम्रो नियम। नियममा के के पर्यो? शौच, सन्तोष, तपस, स्वाध्याय र ईश्वर प्रणिधान। शौच भनेको सरसफाई, शारीरिक रूपले र मानसिक रूपले पनि सफा हुनु पर्यो, स्वच्छ हुनु पर्यो। मान्छेहरू हुन्छ नि, शरीर चाहिँ एकदम जहिले नुहाउने होइन, एकदम राम्रो नयाँ निट एन्ड क्लिन कपडा लगाउने, तर मनमा चाहिँ कुविचारहरू राख्ने, त्यो शौच भएन। मन पनि सफा हुनु पर्यो, विचार पनि सफा हुनु पर्यो, शारीरिक रूपले त सफा हुनै नै पर्यो, यसलाई शौच भनियो। अर्को सन्तोष। सन्तोष भनेको सन्तोषम परम सुखम भनेर भन्छ क्या, सन्तुष्टि, मलाई यतिले पुग्छ है भन्ने एउटा भावनालाई सन्तोष भनिन्छ। मान्छेको कस्तो हुन्छ भने मान्छेलाई जति पैसा भए पनि पुग्दैन, जति स्रोत र साधन भए पनि पुग्दैन, अझै कमाऊ अझै कमाऊ भन्ने खालको एउटा लोभ र लालच भइरहेको छ। र लोभ लालच भएको मान्छे कहिले पनि सुखी हुँदैन। त्यही भएर भनिन्छ सन्तोषम परम सुखम। जसले सन्तोष गर्न जान्दछ त्यो मान्छे नै जहिले पनि सुखी रहन्छ अरे। त सन्तोषी हुन सिक्नुपर्छ। अर्को तपस। तपस भनेपछि तपस्या। अब तपस्या भनेपछि तपाईँ यो नबुझ्नुहोस् कि जङ्गलमा गएर चाहिँ तपस्या नै गर्नुपर्छ भनेर। तपस भनेको अर्थ हुन्छ अनुशासन, यानि कि डिसिप्लिन। तपाईँको डिसिप्लिन के हो त? जस्तो आगोको अनुशासन हो पोल्ने, पानीको अनुशासन हो शीतलता प्रदान गर्ने। तपाईँ को हो र तपाईँको अनुशासन के हो तपाईँले आफै जान्नु पर्दछ। तपाईँ विद्यार्थी हुनुहुन्छ भने विद्यार्थीको अनुशासन के हो त, त्यो अनुशासन जान्नु पर्दछ। म थोरै विद्यार्थीको कुरा आयो त एउटा म सानो श्लोक भन्न चाहन्छु। कागचेष्टा बको ध्यानम स्वान निद्रा तथैव च अल्पहारी गृहत्यागी विद्यार्थी पञ्चलक्षणम। कुनै पनि विद्यार्थीमा हुनुपर्ने पाँचवटा लक्षणका विषयमा यो श्लोकमा कुरा गरिएको छ। कागचेष्टा बको ध्यानम स्वान निद्रा तथैव च अल्पहारी गृहत्यागी विद्यार्थी पञ्चलक्षणम। त कागचेष्टा, कागचेष्टा भनेको कागको जस्तो चलाख हुनु पर्यो। एउटा कथा तपाईले सुन्नु भएको छ नि, एउटा मटकामा पानी हुन्छ, थोरै पानी हुन्छ, अनि कागले चाहिँ सानो सानो मसिनो ढुङ्गा पेबल्सहरू त्यो माटोको भाँडोमा हाल्छ, पानी डिस्प्लेस हुँदै माथि माथि आउँछ, कागले पानी पिउँछ र आफ्नो तिर्खा मेटाउँछ। त आफूलाई चाहिएको कुराहरू कसरी निकाल्ने बुद्धि लगाएर, त्यस्तो खालके बुद्धि, कागको जस्तो बुद्धि हुनुपर्छ अरे विद्यार्थीमा। यदि त्यस्तो बुद्धि छ भने त्यस्तो बुद्धि भएको मान्छेलाई चाहिँ विद्यार्थी भनिन्छ अरे क्या। कागचेष्टा। बको ध्यानम, बको भनेको बकुल्ला, बकुल्लाको जस्तो ध्यान गर्नु अरे। बकुल्लालाई तपाईँले देख्नु भएको छ? एउटा खोलामा तलाउमा बस्या हुन्छ बकुल्ला, यसरी हेरिरहेको छ, कुन बेला माछा आउँछ र टक्क टिप्छ। उसले एक घन्टासम्म हेर्छ, जब राइट टाइम आउँछ ट्याक्कै उसले टिप्छ के। जुन अपर्च्युनिटी छ नि त्यो अपर्च्युनिटीलाई ठ्याक्कै उसले ग्राब गरिहाल्छ, माछा पक्रिन्छ, खान्छ, भोक मेटाउँछ। हो त बकुल्लाको जस्तो विद्यार्थीको ध्यान हुनुपर्छ अरे। बकुल्लाको जस्तो ध्यान गर्न सक्दैन मान्छे भने ऊ विद्यार्थी होइन, उसँग विद्यार्थीमा हुनुपर्ने लक्षण छैन। अपर्च्युनिटीलाई ग्र्याब गर्ने, अवसरलाई ग्र्याब गर्ने खालके क्षमता, एबिलिटी, क्यापासिटी हुनु पर्यो। बको ध्यानम। श्वान निद्रा तथैव च, श्वान भनेको कुकुर, कुकुरको जस्तो निद्रा हुनु पर्यो अरे। कुकुर हेर्नुहोस् त, एकैछिनमा निदाउँछ पनि, र काहीँ अलिकति चिसिक्का बजायो भने सट्ट उठिहाल्छ क्या। कुकुरको एकैछिनमा निद्रा पुग्छ पनि। त हामी हेर्नुहोस् त भुस्कुटहरू, राति सुतेको छ 8-9 बजे 10 बजे ल सुत्यो, बिहान उठ्दाखेरि एकैचोटि 12 बजिराखेको हुन्छ कसैको त। त्यस्तो निद्रा हुनु हुँदैन। श्वानको जस्तो, कुकुरको जस्तो निद्रा हुनुपर्छ। श्वान निद्रा तथैव च। अल्पहारी, अल्पहारी भनेको कम खाने, एकदम कम खाने। अब पेटले मागे जति त खानु पर्यो, तर अनावश्यक कुराहरू चाहिँ नखाने। जुन कुरा हाम्रो शरीरलाई आवश्यक छ, जुन न्युट्रिएन्ट्सहरू हामीलाई आवश्यक छ, त्यो मात्रै खाने। तपाईँलाई के चटपटे आवश्यक छ, पानीपुरी आवश्यक छ त आवश्यक छैन भने नखाने। जुन कुरा मस्ट आवश्यक, मस्ट इम्पोर्टेन्ट छ तपाईँको शरीरको लागि, शरीरलाई बचाउनको लागि खाने हो, यो जिब्रोको लागि खाने होइन। अल्पहारी र गृहत्यागी, गृहत्यागी भनेको ब्रह्मचर्यको पालन गर्नुपर्छ भनेको। अल्पहारी गृहत्यागी विद्यार्थी पञ्चलक्षण, यो पाँचवटा विद्यार्थीका लक्षणहरू है त, याद गरिराख्नुहोस्। मैले यहाँ तपसको कुरा आयो, डिसिप्लिनको कुरा आयो, त्यही भएर भने हो यो। अर्को जाउँ स्वाध्याय। स्वाध्याय भनेको आफ्नो अध्ययन गर्ने। आफ्नो अध्ययन कसरी गर्ने त भन्दा मेरो कमजोर पक्ष के छ, मेरो बलियो पक्ष के छ, मैले यो पक्षलाई चाहिँ कसरी सुधार गर्न सक्छु त। लेख्ने बानी बसाउनुहोस्। जहिले पनि सुत्नुभन्दा अगाडि आज मैले दिनभरि के के काम गरेँ, मैले के के गर्न नहुने काम गरेँ र यो कामलाई मैले कसरी सुधार्ने, भोलि मैले के के काम गर्ने, एउटा रुटिन एउटा बनाउनुहोस्, आफ्नो अध्ययन गर्नुहोस्, त्यसलाई स्वाध्याय भनिन्छ। र ईश्वर प्रणिधान, ईश्वर प्रणिधान भनेको ईश्वरलाई सम्झिएर बस्नुहोस्, भगवानको अस्तित्वलाई स्वीकार गर्नुहोस्, आस्तिक बन्नुहोस्, भगवानप्रति आस्था राख्नुहोस्। अब तपाईँहरू यदि मानिलियो नास्तिक हुनुहुन्छ भने पनि नि तपाईँहरू भगवानमा आस्था राख्नुहोस् के, किनभने नि तपाईँहरूको दिमागमा जब तपाईँले भगवान सम्झिनुहुन्छ तपाईँहरूको दिमाग पुरै पोजिटिभनेसले भरिन्छ, पुरै सकारात्मक कुराले भरिन्छ, नकारात्मक कुराले कहिले पनि भरिँदैन। भगवानको कुरा तपाईँको दिमागमा आउँदाखेरि जसले तपाईँमा पनि त्यो पोजिटिभनेस छरिदिन्छ, सकारात्मकता छरिदिन्छ, जसको कारणले गर्दाखेरि तपाईँमा सुधार आउँछ, तपाईँको प्रोग्रेस हुन्छ। सो ईश्वर प्रणिधान पाँचौँ नियम। अर्को जाउँ आसनमा। आसन विभिन्न प्रकारका पोजहरू हुन्छन् क्या, जस्तो यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो धनुष जस्तो धनुरासन, यो पनि धनुरासन, बन्धासन, वीरभद्रासन, यस्ता विभिन्न प्रकारका आसन, सिद्धासन, वज्रासन, यो आसनहरू चाहिँ एकदमै नियमपूर्वक गर्नुपर्छ है। नियमित रूपमा र नियमपूर्वक तपाईँहरूले आसन गर्नुपर्छ। कुनै गुरुको सहायताका माध्यमले गर्नुपर्छ। आफै युट्युब हेरेर चाहिँ है यसरी गर्ने रहेछ भनेर त्यसरी गर्ने भने त्यसमा केही गडबडी भइहाल्यो भने शरीरमा त्यसले नकारात्मक अथवा उल्टो असर पार्न सक्छ। त विभिन्न प्रकारका आसनहरू पनि हामीले गर्न सक्छौँ, जसले हामीलाई आसनहरू गरियो भने के हुन्छ भने हाम्रो माइन्डलाई यसले कन्सन्ट्रेट बनाउनको लागि हेल्प गर्छ, मद्दत गर्छ। अर्को प्राणायाम भन्छौँ।
प्राणको आयामलाई प्राणायाम भनिन्छ। प्राणायाम भनेको श्वास प्रश्वासका माध्यमबाट शरीरले चाहिँ ऊर्जा प्राप्त गर्नुलाई प्राणायाम भनिन्छ। भनेको श्वासलाई कन्ट्रोल गर्ने के हामीले सकेसम्म। जस्तो तपाईँले एउटा यस्तो यो प्राणायामको विधि अपनाउन सक्नुहुन्छ। हेर्नुहोस् है त, यहाँ म तपाईँलाई देखाउँछु। यदि तपाईँहरूलाई एकदमै धेरै टेन्सन भएको छ, माइन्डमा धेरै स्ट्रेस भएको छ अथवा मानसिक चिन्ता, पीर, दुःख भएको छ भने तपाईँले यो प्राणायामको अभ्यास गर्न सक्नुहुन्छ। के गर्ने? आफ्नो बुढी औँलाले यो नाकको दाहिने दुलोलाई यसरी छोप्ने र देब्रे दुलोबाट यसरी सास लिने, जति सकिन्छ त्यति लामो सास लिने। त्यसपछि यसलाई देब्रे नाकको प्वाललाई बन्द गर्ने र दाहिने नाकको प्वालबाट सास फाल्ने, फेरि दाहिने नाकबाट श्वास लिने, दाहिने नाकको प्वाल बन्द, देब्रे नाकबाट हावा फाल्ने, फेरि यही देब्रे नाकबाट सास लिने, बन्द देब्रे नाक, दाहिने नाकबाट श्वास फाल्ने, दाहिने नाकबाट श्वास लिने। हो, यसरी तपाईँले गर्दै जानुभयो भने के हुन्छ भने तपाईँको शरीर पनि शुद्धिकरण हुन्छ। तपाईँले हावा लिनुहुन्छ, एयर लिनुहुन्छ, तपाईँको यो माइन्डमा यसरी जान्छ, यसले यहाँ केही शुद्धिकरण गर्छ र फेरि त्यो हावा निस्किन्छ। तपाईँमा भएको अशुद्धतालाई हावाका माध्यमले शुद्धिकरण गर्न सकिन्छ। त्यो नै हो प्राणायाम। अर्को प्रत्याहार। प्रत्याहार भनेको इन्द्रियहरूलाई नियन्त्रण गर्ने। हाम्रो मान्छेको शरीरमा 5वटा ज्ञान दिने खालका ज्ञानेन्द्रिय छन् भने 5वटा काम गर्ने कर्मेन्द्रिय छन्। त 5 ज्ञानेन्द्रिय र 5 कर्मेन्द्रिय गरेर जम्माजुमी 10वटा इन्द्रियहरू हाम्रो शरीरमा छन्। जस्तो नाक, आँखा, जिब्रो, छाला र कान, यिनीहरूलाई ज्ञानेन्द्रिय भनिन्छ। यीबाट चाहिँ ज्ञान लिन्छ हाम्रो शरीरले। हात, खुट्टा, मुख, दिशा गर्ने इन्द्रिय र पिसाब गर्ने इन्द्रिय, यी 5वटालाई कर्मेन्द्रिय भनिन्छ। त यिनीहरूलाई नियन्त्रण गरेर राख्ने क्या, के कुरा सुन्ने हो, कस्तो कुरालाई यो कानबाट सुनेर अर्को कानमा उडाउने हो र कस्तो कुरालाई यो कानमा सुनेर बुझ्ने हो, के कुरा हेर्ने हो, के कुरा नहेर्ने हो, के कुरा खाने हो, जिब्रोलाई कन्ट्रोल गर्नु पर्यो, के कुरा खाने हो, के कुरा नखाने हो, यस्तो कुराहरूलाई नियन्त्रण गरेर हामीले राख्नु पर्यो। इन्द्रियमाथि विजय प्राप्त गर्नु पर्यो, त्यसलाई भनिन्छ प्रत्याहार। एकैचोटि हुँदैन, यो सबै नियम फलो गर्नु भने तपाईँको हुन्छ। पछि आउँछ धारणा। धारणा भनेको एकाग्र हुनु, एकदम फुल कन्सन्ट्रेट हुनु। तपाईँलाई याद होला कुनै कुनै बेला तपाईँहरू यस्तो कन्सन्ट्रेट हुनुभएको हुन्छ, बाहिरतिरको कुनै पनि आवाज सुनिँदैन। एउटा इक्जाम्पल, तपाईँहरू लड्नु भएको होला नि, एकदम मजाले लड्नु भएको होला कुनै बेलामा। त्यो मजाले लडिसकेपछि एकछिन तपाईँको कान टुङ गरेर कराउँछ। त्यो बेलामा नि माइन्ड यस्तो कन्सन्ट्रेट र यस्तो फोकस भएको हुन्छ नि, हो त्यस्तै खालके कन्सन्ट्रेसन तपाईँमा हर वक्त हुनु पर्यो क्या। त्यो एक्सिडेन्ट भएको बेलामा, लडेको बेला मात्रै होइन, हर वक्त एकाग्र हुनु पर्यो। पढिराख्नु भएको छ, ध्यान दिएर पढ्ने। भिडियो हेरिराख्नु भएको छ, यो ध्यान दिएर हेर्नुहोस्। मैले पढाइराखेको छु तपाईँहरूलाई, ध्यान दिएर पढाइराखेको छु, एकदम कन्सन्ट्रेट भएर पढाइराखेको छु। जे काम गर्दै हुनुहुन्छ त्यो काममा एकदमै एकाग्र हुनु पर्यो, त्यसलाई भनिन्छ धारणा है। अर्को ध्यान। अब ध्यान भनेको चाहिँ के हो? आत्मस्वरूपमा केन्द्रित हुनु। तपाईँ को हो त? तपाईँले आफूलाई चिन्नुहुन्छ? तपाईँ के शरीर हो? यो शरीर तपाईँ हो? होइन। तपाईँ मरेपछि त यो शरीर त जस्तो यो बोर्ड हो त्यस्तै एउटा लास हो, यसमा कुनै जीवन हुँदैन। तपाईँ त यो शरीर होइन, तपाईँ हात हो। तपाईँ के यो बुद्धि हो, यो दिमाग हो? होइन। तपाईँ को हो त? मलाई पनि थाहा छैन। हो त तपाईँ को भनेर खोज्नु पर्यो क्या। आफू म को हुँ त भनेर प्रश्न गर्नु पर्यो। कसलाई प्रश्न गर्ने? आफैलाई प्रश्न गर्ने अथवा भगवानलाई प्रश्न गर्ने, यदि भगवानमा आस्था राख्नुहुन्छ भने। त्यसलाई भनिन्छ ध्यान। र अर्को छ समाधि। समाधि भनेको दुःख र सुखको चिन्तनबाट मुक्त भई परम आनन्द प्राप्त हुने अवस्था। यो समाधि भनेको त्यस्तो अवस्था हो जुन अवस्थामा न तपाईलाई सुखको चाहना हुन्छ, न दुःखबाट पर भाग्ने इच्छा नै हुन्छ। यो अवस्थामा तपाई परम आनन्दमा, एकदमै आनन्दमा डुब्नु भएको हुन्छ। परम आनन्दमा सुख दुःखको चाहना केही पनि हुँदैन, भय डर चिन्ता पीर केही पनि हुँदैन। यस्तो अवस्थालाई समाधि भनेर भनिन्छ। त यी आठवटा चाहिँ योग अङ्गहरू हुन्, जसलाई अष्टाङ्ग योग भनेर भनिन्छ। र यी सबै नियमहरूको पालना गर्दै जानुभयो भने तपाईहरूले पनि खोज्नु भएको कुरा पाउनुहुन्छ। अब योग र ध्यान गर्दा याद गर्नुपर्ने कुरा, थाहा पाइराख्नुपर्ने कुरा, विचार गर्नुपर्ने कुरा के हो त योग र ध्यान गर्दाखेरि भन्दा, पहिलो, काहीँ तपाईँ योग गर्न जाँदै हुनुहुन्छ भने एकदम दुर्गन्धरहित स्वच्छ र सफा ठाउँमा योगको अभ्यासहरू गर्ने, आसन प्राणायामहरू जुन गर्नुहुन्छ तपाईँहरूले, ध्यान धारणा गर्नुहुन्छ, त्यो एकदमै गनाउने ठाउँमा, दुर्गन्ध भएको ठाउँमा गर्ने होइन, एकदम सफा स्वच्छ प्रकृतिको मनोरम सुन्दर काखमा गएर वातावरणमा रमाएर गर्ने, खाली पेटमा गर्ने, पेट फुल बनाएर टन्न खाना खाएर योगको अभ्यास नगर्ने, खाली पेटमा गर्नुपर्दछ। अझ मिल्छ भने त तपाईँहरूले शौच गरेर दिसापिसाब गरिसकेर गर्नुभयो भने अति उत्तम। हल्का र खुकुलो र सजिलो हुने वस्त्र लगाउने र योग गर्दाखेरि चाहिँ हल्का खालके लुगाहरू, खुकुलो लुगाहरू, टाइट एकदम नहोस् जसले शरीर नखाओस्, आफूलाई एकदम सजिलो हुने खालके, कम्फोर्टेबल हुने खालके लुगाहरू, वस्त्रहरू लगाउने, नियमपूर्वक गर्ने, एकदम नियमपूर्वक गर्ने। प्राणायाम गर्दा पनि जुन तरिकाले भनिएको छ, जुन तरिकाले एक्चुअली गर्नुपर्ने हो त्यसरी गर्ने। आसन गर्दाखेरि पनि ठ्याक्कै कस्तो तरिकाको आसन गर्ने हो ठ्याक्कै त्यसरी गर्ने, त्यसलाई अलिकति यताउति बिगार्नु भयो भने कुरो बिग्रिन्छ। दबाई तपाईँले दबाई खाँदाखेरि, मेडिसिन खाँदाखेरि रुगाको भनेर अर्को कुनको दबाई खानुभयो भने त गयो त। त्यस्तै हो योगको अभ्यास गर्दाखेरि। त्यही भएर नियमपूर्वक गर्ने र नियमित गर्ने, नियमपूर्वक गरियो र नियमित गरियो भने नि काम तमाम भयो। पूर्णतः शान्त र अन्तर्मुखी भई गर्ने र योगको अभ्यास गर्दाखेरि धेरै बोल्ने होइन, अरूसँग कुरा गर्दै योग गर्ने होइन, अरूसँग कुरा गर्दै भौतिक रूपमा कुरा गर्ने पनि होइन, मानसिक रूपमा पनि कुरा गर्ने होइन, क्या मनमा पनि नि कुरा खेलाउने होइन, एकदम शान्त भएर गर्ने। अब तपाईँलाई शान्त हुनको लागि के चाहिन्छ? जस्तो भगवानको विषयमा सोच्नुहुन्छ कि गुरुको विषयमा सोच्नुहुन्छ कि के को विषयमा सोच्दाखेरि तपाईँ शान्त हुनुहुन्छ, त्यस्ता शान्त हुने खालका कुराहरूलाई तपाईँले सोच्नुहोस् अनि शान्त भइसकेपछि योगको अभ्यास गर्ने है। अन्तर्मुखी बन्ने भनेको बाहिरतिरको कुराहरू नसुन्ने, आफूभित्र के भइराखेको छ हेर्ने। त्यो योग गर्दाखेरि तपाईँको कुन कुन ठाउँमा प्रेसर परिराखेको छ, त्यहाँ कस्तो प्रभाव परिराखेको छ, श्वास लिँदाखेरि त्यो श्वास नाकबाट लिनुभयो कहाँबाट गइराखेको छ, कुनै बाटोबाट त गइराखेको होला, कहाँबाट निक्लिराखेको छ, त्यस कुरामा ध्यान दिने। यसलाई अन्तर्मुखी हुनु भन्छ, बहिर्मुखी होइन, अन्तर्मुखी हुने। यस्ता कुराहरू तपाईँले फलो गर्नुभयो भने योगको अभ्यासबाट एकदमै ठुलो लाभ तपाईँले पाउनुहुन्छ। ल, यो सँगसँगै हाम्रो योग र ध्यान भन्ने टपिकको विषयमा मैले तपाईँहरूलाई केही बुझाउने प्रयास गरेँ। सायद तपाईँहरूले बुझ्नुभयो होला, बुझ्नु भएको छैन भने कमेन्ट सेक्सनमा आफ्ना प्रश्नहरू सोध्न सक्नुहुन्छ। र यस्तै यस्तै हाम्रो अरू अरू भिडियोजहरू, अरू अरू कन्टेन्टहरू हेर्नको लागि हाम्रो युट्युब च्यानललाई कृपया सब्सक्राइब पनि गरिदिनु होला। क्लास 11 को मैले युनिट 1 देखि भिडियो बनाएको छु यो सोसलको। यहाँ एउटा प्लेलिस्ट आउँछ, यो भिडियो सकिएपछि यो प्लेलिस्टमा क्लिक गरेर तपाईँले अरू अरू भिडियोजहरू हेर्न सक्नुहुन्छ। हस् त, धन्यवाद।